हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज भने हामी भ्लगिङ ग्रुप जाँदैछौँ नयाँ तरिकाको भ्लग बनाउनलाई। आज हाम्रो मिसन छ बागझोडा सीमाको किस्तीमा। हाम्रो स्पोर्ट चाहिँ किस्ती हो। आज चाहिँ विशेष गरी हामीले त्यहाँनिर चाहिँ कोरियन चिकेन लिएर जाँदैछौँ। त्यो कोरियन चिकनलाई चाहिँ हामी कस्तो गर्छौँ भनेर होइन, त्यहाँको एक्टिभिटी फुल देखाउँछु म अहिले गाइस होइन, प्लिज हेर्दै गर्नुहोला। हामी भ्लगिङ ग्रुप चाहिँ 4जना हो। यो चाहिँ हाम्रो 9 नम्बर देवी झोडाबाट लाग्यो। हेलो गर्दिन केटा हो। केटाहरू 220मा जाँदैछ। 220 सिधै लालबेदी चोक। जाली हराएको थियो, कोरियन कुखुरा पोल्ने जाली। केटाहरूले त्यहाँ फेरि भेटेर टिपेर ल्याएको छ। अब चल्दिने ल केटा हो, चल्दिन। ल हाम्रो स्कुल चोक जोरधारा रेस्टुरेन्ट एकदमै फेमस रेस्टुरेन्ट हो देवी झोडाको। डिलक्स गाडीहरू पनि यहाँ राखिराख्नु भएको रहेछ जोरधारा रेस्टुरेन्ट गाइज। यता चाहिँ पिकनिक स्पोट छ होइन, तपाईँहरू पिकनिकको लागि भिजिट गर्न सक्नुहुन्छ। हरियो वन नेपालको धन भन्ने चारकोर्से झाडी पनि हाम्रै ठाउँमा छ गाइज होइन, भ्रमण गर्नु होला। ल फाइनली हाम्रो केराबारी गाउँपालिका यहाँबाट समाप्त हुन्छ। लास्ट 9 नम्बरबाट सकेर अब हामी लाग्यौँ बेलबारी नगरपालिका। अब बेलबारी लाग्यौँ भने यहाँदेखि चाहिँ हाम्रो एकदमै सिमाना हो, बोर्डर। अब त्यो टक्क लाग्यो बेलबारी नगरपालिकातर्फ। र फेरि हामी जाने चाहिँ फेरि सुन्दर हराइचा, तिनवटा पालिका पार गरेर मात्रै हामी चाहिँ त्यहाँनिर पुग्नेछौँ हाम्रो स्पोर्टमा। रातो डाँडा भन्ने एउटा रमितेको एउटा सानो पार्क त्यता माथि छ भने यता चाहिँ हाम्रो रमितेको भवन छ, यसलाई चाहिँ रमिते टोल भन्छ। त्यो भवन यही हो। यो वन समितिले चाहिँ एकदमै विकास गरिरहेको अवस्था। फाइनली लालभित्ती चोक आइपुगिसक्यो होइन। अब यहाँनिर हाम्रो हल्का सपिङ हुन्छ। अङ्कल नमस्कार। अङ्कल पनि आउनु भएको रहेछ भेटभो चोकमा। अब यो सपिङ सेन्टरमा चाहिँ हाम्रो हल्का सपिङ हुन्छ होइन, एनर्जी ड्रिङ्क्स रिङ। अनि त्यसपछि सबै त्यहाँको एक्टिभिटी देखाउँदै गर्छु गाई चाहिँ। अब हल्का सपिङ हान्नु पर्यो। यहाँ हामीले चाहिँ एनर्जी ड्रिङ्क मात्रै किन्ने हो होइन, अहिलेको चल्तीको एक्सट्रिम छ। होइन, यो चाहिँ कोरियाबाट नेपाली 1 लाखमा मगाएको। यो चाहिँ यसको विशेषताहरू धेरै छ। यो चाहिँ हेर्दामा पनि एकदमै ब्युटिफुल।
आऊ हिजोको ठाउँमा आऊ।
छिछा हिचो भनेको चाहिँ यहाँको देवी देवतालाई चाहिँ अब यो हाम्रो कोरियन मासु पोलेको छौँ र पोलेर खाने क्रममा चाहिँ हामी पहिलोपल्टै हामीले खानुभन्दा अगाडि चढाउनु पर्छ। त्यसलाई चाहिँ हामीले कोरियन भाषामा चढाउँदैछौँ। गाइज, खेचु छमा छिछि ल्याछो भनेको चाहिँ यतातिरको देवी देवता भूत प्रेत सबैलाई पूर्व पश्चिम उत्तर दक्षिण चढाउनु पर्छ गाइज। खाइयो छिटो छिटो यतातिरको चाहिँ मासतिरको पर्यो र पश्चिमतिरकोलाई छिङछ्याप छु ह्यासी यो यताको पश्चिमतिरको पर्यो। अब यता पूर्वपट्टिकोलाई चाहिँ हिजो हाँसी छिटो यो चाहिँ यता पूर्वपट्टिको पर्यो है। र सबै यहाँको देवी देवता भूत प्रेत आगडाम बागडाम लौडा लसुन सबैलाई मानिदिनु होला। हामी यो कोरियन चिकेन खान आँटेको छौँ र
कति लाखको?
1 लाखको चाहिँ हामीले चिकेन खान आँटेको छौँ र मैले पहिलोपल्ट खाँदैछु यो डायमन्ड 1 लाखको कुखुरो खाँदैछु। ल मैले सुरु गरेँ है त गाइज।
गाइस फाइनली खान्ते पिन्ते कार्यक्रम पनि भइसक्यो हैन। आज हाम्रो उहाँ पर चारजना भाइहरूले हाम्रो भ्लगमा पनि।
हामी बागझोडा सिमसार एरिया पर्यटन एरियाभित्र आएर चाहिँ हाम्रो यो एउटा भ्लगलाई पनि हामीले एकदम राम्रोसँग समाप्त गऱ्यौँ। ल गाइस, हेलो भनिदिउँ, बाई बाई बागझोडा भनिदिउँ, bye bye Bagjoda. Please subscribe and see you again next vlog.